ट्रेडिङले सर्किट हान्छ त आज भन्ने खालको कुरा आयो एउटा। अर्को कुरा चाहिँ प्रचण्डले वैकल्पिक सरकार बनाउन खोजे एमाले के गर्ने भनेर चाहिँ एउटा चाहिँ प्रसङ्ग छ। हेर्नुहोस्, धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश भनेर चाहिँ अदालतले यो धितोपत्रको अध्यक्ष नियुक्ति प्रक्रिया चाहिँ रद्द नगर्न फेरि आदेश दिएको छ। हेर्नुहोस् जनताहरू, पोखरा महानगरपालिकाले कार्यालयमा अख्तियारको छापा हानेको छ। हेर्नुहोस्, पोखरा महानगरपालिकाको कार्यालयमा अख्तियारको छापा परेको छ। दुई पटक सर्किट ब्रेक लागेको नेप्से 47 अङ्कमा बन्द भयो भन्ने खालको कुराहरू आएको छ। हिजो काङ्ग्रेस एमाले गठबन्धन सहभागी नहुने रासोपाको निर्णय भनेको छ। रासोपाले चाहिँ नि बोल्ड डिसिजन गरेको छ काङ्ग्रेस र चाहिँ नि एमालेको। भनेपछि प्रचण्डले चाहिँ नि यसलाई सर्लक्कै काखी च्यापेछन् भन्ने खालको कुराहरू आयो। त्यसै गरेर प्रधानमन्त्रीले राजीनामा नदिने विश्वासको मतको सामना गर्ने भन्ने खालको कुराहरू पनि आएको छ। गृहमन्त्री रवि लामिछाने विरुद्ध रिट आज हिजो सुनवाई भएको थियो, सायद जित्यो होला भन्ने खालको चाहिँ समाचारहरू आज सुन्न सकिने अवस्था रहेको छ। त्यस्तै गरेर रिलायन्स स्पिनिङ मिल्सको आइपिओ असार 27 गतेदेखि न्यूनतम 41,040 रुपियाँ चाहिने भने चाहिँ 41,040 रुपियाँको चाहिँ असार 27 गतेदेखि आइपिओ आएको छ। बजार घटिहाल्यो भने चाहिँ यही रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खरिद गर्नको लागि चाहिँ मान्छेहरूले सेयर बेचे भन्ने खालको कुराहरू चाहिँ सुन्न नपरोस् यो कारणले। त्यस्तै गरेर चाहिँ नि सानेपामा ओलीको भव्य स्वागत भनेर चाहिँ एउटा ओलीको स्वागत गर्दै गरेको तस्बिर चाहिँ नि सर्लक्कै आएको छ। त्यस्तै गरेर दीपक राज गिरीले चाहिँ नि रासोपा लक्षित टिप्पणी गरेको कुराहरू पनि छ। राप्रपाले भन्यो काङ्ग्रेस एमाले बीच संविधान संशोधन गर्ने सहमति स्वागत योग्य छ भनेर चाहिँ राप्रपा खुसी हुँदै भनिएको कुराहरू पनि आजको समाचारमा उद्धृत छ। यस्तै यस्तै विभिन्न समाचारहरू लिएर चाहिँ हामी यहाँ समक्ष सर्लक्कै आइसकिसकेका छौँ। अब ढिला नगरिकन डाइरेक्ट जान्छौँ। कहाँ जान्छौँ भन्दाखेरि राशिफलतर्फ जान्छौँ। हेर्नुहोस्, राशिफल यहाँहरूको यस प्रकार रहेको छ। राशिफल यहाँहरूको यस प्रकार रहेको छ, तर चाहिँ अलिकति खोल्न गाह्रो मानिरहेको अवस्था छ। सर्लक्कै चाहिँ खोलिसकेपछि अब आज चाहिँ प्रदोष व्रत भनिसकिएको छ। यहाँहरूको पेसा व्यवसाय र सेयर कारोबार कस्तो रहला त भनेर चाहिँ यसो सर्लक्कै हेर्दाखेरि बुधबार असार कृष्ण पक्षको द्वादशी तिथि भनेको छ। सुरु गर्छु म चाहिँ मेष राशि तर्फबाट। बाजाको साउन्ड अलिक ठुलो होला, सानो बुझाउँछु। भरपर्दो बोली हुने छैन। छेडछेडमा कडा खालको त तुरुन्तै नरम खाले विपरीत लाग्ने खालको बोलीको स्वरूप देखा पर्न जानेछन्। यसले गर्दाखेरि खास गरी परिवारका सदस्यहरूमा अन्यलता बढाइदिनेछ। पेसागत जीवनमा सकारात्मक रहनेछ। खुस सुख सुविधाको अभाव हुन जानेछ। घरघरेली, सेना, प्रहरी, सुरक्षा फौज, सेक्युरिटी सेवा, होटल, रेस्टुरेन्ट जस्ता क्षेत्रमा संलग्नलाई चुनौतीपूर्ण बन्नेछ भने सेयर क्षेत्र सकारात्मक रहनेछ भन्यो मेष राशिलाई। अगाडि बढ्छ वृष राशितर्फ। मनमा भनेको दुविधाले डेरा जमाउनेछ। यसले गर्दाखेरि अन्यल खाले व्यक्तित्व बन्न पुग्नेछ। रिस कडा हुने भएकाले रिस नियन्त्रणमा ध्यान दिनुहोला। आत्मविश्वास व्यक्तित्व हुनेछ। पराक्रमी र मेहनतीपनामा व्यापक गिरावट आउँदा कामहरू गर्नमा जाँगर चल्ने छैन। भाग्यबलिय रहेकोले साह्रै नकारात्मक जगाउनेछ। आम्दानीमा भने केही वृद्धि हुनेछन्। यात्रामा अवरोध लम्बिनेछ। साझेदारीमा गरेको काममा समस्या देखा पर्नेछ भने सेयर क्षेत्र अनुकूल हुनेछ भन्यो। मेष र वृषलाई चाहिँ बधाई छ। अगाडि बढ्छ मिथुन राशितर्फ। अध्ययनमा तीव्रता आउनेछ। आफ्नो बुद्धि र विवेकले काम नगर्दा अफजस आइलाग्ने भएकाले यस विषयमा गम्भीर बन्नुहोला। आम्दानीमा पनि वृद्धि हुन जानेछन्। जीवनसाथीको साथ लिएर कार्य गरेमा यसले गुणात्मक नतिजा दिनेछन्। फलाम, कल कारखाना, उद्योग, भाँडाका सवारी साधन, सार्वजनिक सवारी साधन, ग्यारेज, नट बल्टोको कारोबार रहेकाहरूको समय प्रतिकूल रहेको छ। हेर्नुहोस् भने शेयर बजार पनि अनुकूल रहने चाहिँ छैन यहाँहरूको भन्ने गरेको आयो। अगाडि बढ्छ कर्कट राशितर्फ। लक्ष्य पुरा गर्न केन्द्रित हुने व्यक्तित्व बन्ने भए पनि उक्त कार्यमा चाहिँ मनमा क्षणमा दुविधा देखा पर्नेछन्। मनोबल कमजोर बन्ने भएकाले कमजोर खालको व्यक्तित्व बन्न जाँदा आँटिलोपनामा पनि गिरावट आउनेछ। शारीरिक कमजोरीताले सताउला। विद्यार्थीहरूले पढाइमा अवरोध देखा पर्नेछन्। ठेकापट्टा, सुरक्षा निकाय, सेना, प्रहरी, सेक्युरिटी गार्ड, प्रशासन क्षेत्र आदिमा संलग्नहरूलाई समय प्रतिकूल रहेको छ भने शेयर बजार पनि अनुकूल रहनेछ भन्ने खालको कुरा आयो। अगाडि बढ्छ सिंह राशितर्फ।
पेसागत जीवनमा अस्थिरता आउनेछ। साझेदारीमा गरिएका काममा पनि गम्भीर वाद विवाद देखा पर्नेछन्। आम्दानीमा भने केही हल्का वृद्धि हुने, केही राहत प्राप्त हुनेछ। साझेदारीमा गरिएका कामहरूमा उल्झन देखा पर्नेछन्। अस्पताल जन्य खर्च बढाइदिनेछ भने शारीरिक कमजोरी उत्पन्न हुनेछन्। शेयर बजार भने अनुकूल रहनेछ भन्यो। वर्ष कन्या राशितर्फ हेर्नुहोस्। धनमा वृद्धि हुनेछ। भौतिक सम्पत्ति परिचालन र आर्थिक सुख सन्तोषको अवस्था ल्याउनेछ। आम्दानीमा पनि केही वृद्धि हुन नै जानेछ। दाम्पत्य जीवनमा भने तिक्तता देखा पर्न जानेछन्। साझेदारीमा गरिएका काममा प्राप्त गर्नुपर्ने पारिश्रमिक पाउने सङ्घर्ष गर्नुपर्नेछ। अध्ययन अध्यापनमा सकारात्मक गति प्राप्त हुनेछ भने राजनीतिक व्यवस्थापन, औषधि आपूर्ति, आयात निर्यातको क्षेत्रमा संलग्नहरूलाई फाइदा मिल्नेछ भने सेयर क्षेत्र पनि अनुकूल रहनेछ भन्यो। अगाडि बढ्छ तुला राशितर्फ। केपी ओली प्रधानमन्त्री हुने थाहा पाएछन् कि ज्योतिषीले चाहिँ सबै सेयरहरूमा चाहिँ अनुकूल भन्ने खालको कुराहरू प्रयोग गरिएको छ। तुला राशि मनमा असाध्यै दुविधा आउनेछ। उदासीनता बढेर भएकाले आत्मबलको कमी हुने हुँदा अनिलग्रस्त व्यक्तित्व बन्नेछन्। पेसागत जीवनमा पनि समस्या देखा पर्ने भएकाले कार्यालयमा सचेत ढङ्गले प्रस्तुत गर्नुहोला। नरम बन्दा नै फाइदा हुने देखिन्छ। Hotel, restaurant, dance bar, bouncer, सुरक्षा गार्ड, निकाय, खेलाडी, कुक आदि जस्ता पेसामा रहेकाहरूले प्रतिकूल सामना गर्नुपर्नेछ। शेयर बजार भने संयमितको खाँचो रहेको छ भनेर चाहिँ हल्का लो रिस्क लिनु भन्ने खालको कुरा आयो। अगाडि बढ्छ वृश्चिक राशितर्फ। दाम्पत्य जीवनमा मधुरता आउनेछ। पेसागत जीवनमा एक हदसम्म सन्तुष्टि र प्रगति हुनेछ। मनमा भने अलिक नकारात्मक सोचाइले पछ्याउनेछ। जीवनप्रति उदासीनता देखा पर्नेछ। अध्ययन अध्यापनमा प्रगति हुनेछ। मनोबल कमजोर भएको व्यक्तित्व हुने भएकाले प्रतिस्पर्धाहरूको हेप्नेछन्। शारीरिक रूपमा पनि कमजोर बन्ने भएकाले शारीरिक अभ्यासहरू निरन्तरता दिनुहोला। राजनीतिक व्यवस्थापन, वाणिज्य बैङ्क क्षेत्र आदि, पत्रकारिता आदिमा संलग्नहरूलाई समय अनुकूल रहेको छ भने शेयर बजार साइडवेज रहनेछ भने औसत रहनेछ भनेर भनियो। अगाडि बढ्छ धनु राशितर्फ। धनुराशिमा मनमा आफूलाई निकै कमजोर पात्र जस्तो अनुभूत हुनेछ। जीवनसाथीको साथ र सल्लाहको काम गरेको यस्तो अवस्थासँग जुधी अगाडि बढ्न निकै राहत मिल्नेछन्। परिवारको साथ रहनेछ, तर बोलीको कडापन देखा पर्ने भएकाले यस विषयमा संयमित रहनुहोला। डाक्टर, सर्जन, अर्थोपेडिक डाक्टर, सुरक्षा निकाय आदिमा सहभागीहरूलाई समय संयमित हुनुपर्ने खालको छ भने शेयर बजारमा नकारात्मक बन्नेछ भन्ने खालको कुरा आयो। सरी भन्न चाहे धनु राशिको लागि यहाँको शेयर बजार नकारात्मक हुने रहेको रहेछ आज। अगाडि बढ्छ मकर राशितर्फ। मकर राशि हुनेहरूको लागि दृढताले भरिएको व्यक्तित्व हुनेछ, तर रिसको मात्रामा पनि उस्तै उग्र गफ बन्ने भएकाले यसबारेमा नियन्त्रण गर्ने प्रयास गर्नुहोला। आफूभन्दा मुनिका कामदार र सेवकहरूको साथ फाइदा मिल्नेछ। दाम्पत्य जीवनमा पनि समस्या निम्तिनेछ। साझेदारीमा गरिएका कामहरूमा झैझगडा हुने अवस्था आउँदा भएकाले सतर्क रहनुहोला। आम्दानीमा गिरावट आउने भएकाले यसको परिवारमा दबाव उत्पन्न गरिनेछ भने शेयर बजार फाइदाजनक रहनेछ भनियो मकर राशिको लागि। अगाडि बढ्छ कुम्भ राशितर्फ। बौद्धिक व्यक्तित्व भन्नेछ। सामाजिक सेवामा सक्रिय हुन मन लाग्नेछ। करोडिक स्वभाव बढ्न जाँदाखेरि अरूलाई सहयोग गरौँ गरौँ जस्तो लाग्नेछ। पेसागत जीवनमा औसत राहत पनि आम्दानीमा भने वृद्धि हुनेछन्। परिवारका सदस्यहरूले समर्थन दिनेछन्। प्रतिस्पर्धात्मक स्वभावमा भने कमी आउनेछ। रोग व्याधिसँग लड्ने क्षमतामा अर्थात् रोग प्रतिरोधात्मक क्षमतामा कमी आउने भएकाले यस बारेमा सतर्क रहनुहोला। शारीरिक अभ्यास बढाउनुहोला। शेयर बजार अनुकूल रहनेछ भने कुम्भ राशिको लागि। अन्तिम राशि छ मीन राशि। भाग्यको साथ नभएकाले परिवारका सदस्यहरू तपाईँहरूप्रति टाढिन जानेछन्। यसका कारण यसबारेमा निकै विचार गर्नुहोला। पेसागत जीवनमा पनि नसोचेको समस्याहरू आउँदा मान मर्दन सहनुपर्नेछ। सन्तानका गतिविधिहरूबाट अफसोस आइलाग्नेछ। स्टेसनरी, शिक्षा क्षेत्र, विद्यालय, कलेज, अध्यापन, शिक्षण, पत्रकारिता जस्ता क्षेत्रमा आबद्धहरूलाई समय प्रतिकूल रहेको छ भने शेयर बजार अनुकूल रहेको छ भन्दै आजको मेरो यो प्रस्तुति चाहिँ यही अन्त्य चाहिँ हुन्छ। तर राजु सरको अत्तो पत्तो छैन, कहाँ गएको नि, आइपुग्छन् होला बिस्तारै बिस्तारै भन्ने खालको कुराहरू गर्दै अब चाहिँ नि यो मेरो चाहिँ नि समाचारको चाहिँ श्रृङ्खला अगाडि बढाउनुहोस् भन्दै यहाँहरू सबैजनालाई नमस्ते, फ्याफुल्ला, तसिदले, जोजोलोपा, सेवारो, लासो, प्रणाम र सलाम वालेकुम भन्दै म अहिलेलाई चाहिँ बिट मार्न चाहन्छु। यहाँहरूको जय होस्, शुभ होस्। चाहिँ नि राजु सर आएनन् भने त हामीले पनि समाचार भन्नु नै पर्छ भन्दै म चाहिँ बाजा बजाउँदै बिदा हुन चाहन्छु। धन्यवाद।
ल अरुण सर, नमस्कार सबैलाई, गुड मर्निङ। म चाहिँ अहिले काठमाडौँमा छु, मोबाइलबाट छु, ल्यापटपबाट छैन, कम्प्युटरबाट छैन, त्यही भएर म दुई तिनवटा समाचारहरू मात्रै लिन्छु, त्यस पछाडिको जिम्मा तपाईँको है त। बिचसालाका केही समाचारहरू म यहाँहरूलाई पढेर सुनाउँछु। बिचसालाको मुख्य हेडलाइन छ, एमाले मन्त्रीहरूलाई फिर्ता बोलाएन, प्रचण्डलाई भोलिसम्मको टाइमलाइन भन्ने एउटा न्युज हालेको छ। सत्ता सहकार्यका लागि सहमति गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफलपछि नेकपा एमाले सार्वजनिक गरिसकेको निर्णय संशोधन गरेको छ। एमालेको सचिवालय बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने र मन्त्रीहरूलाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। तर ओलीले केही संविधानविद र काङ्ग्रेस सभापति देउवासँग टेलिफोनमा कुरा गरेपछि निर्णय केही संशोधन गरी सार्वजनिक भएको एमालेका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार भोलिसम्म राजीनामा गरेर मार्ग प्रशस्त गर्न औपचारिक आग्रह गर्ने निर्णय गरेको छ। एमाले बुधबारसम्म पनि प्रचण्डले राजीनामा नगरे संविधानविदहरूको सल्लाह अनुसार काङ्ग्रेस लगायतका दलहरूको सहमति लिएर नयाँ सरकार गठनका लागि अगाडि बढ्नेछ। सो क्रममा प्रचण्ड नेतृत्वको सरकार अपदस्थसम्मको कदम उठाउन सकिने विषयमा बैठकमा छलफल भएको छ। एमालेको सचिवालय बैठकले एमाले र काङ्ग्रेसबीच नयाँ सरकार निर्माणका लागि भएको सहमति अनुमोदन गर्ने निर्णय पनि गरेको छ भनेर यो समाचार बीचशालामा आएको थियो। त्यस्तै बीचशालाकै अर्को एउटा समाचार लिन चाहन्छु म। धितोपत्र बोर्डको अध्यक्ष छनौटको प्रक्रिया रद्द नगर्न सर्वोच्चको आदेश भन्ने अर्को एउटा हेडलाइन आएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष छनौट प्रक्रिया रद्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। यो आदेशसँगै सरकारले रद्द गरेको बोर्ड अध्यक्ष नियुक्तिका पुरानो प्रक्रिया बिउतिएको छ। महान्यायाधिवक्ता कार्यालयको समेत कानुनी राय लिई सरकारले सेबोन अध्यक्षका लागि सर्टलिस्टेड अन्तिम 5 जना मध्ये 3 जना उम्मेद्वार अन्तर्वार्ता तथा कार्यपत्र प्रस्तुतिकरणमा अनुपस्थित भएको भन्दै छनौट प्रक्रिया नै रद्द गरेको थियो। अर्थमन्त्री वर्षमान पुनले सुनियोजित ढङ्गले अध्यक्ष छनौट प्रक्रिया रद्द गराएका थिए। यही विषयबाट सुरु भएको विवाद उत्कर्षमा पुग्दा एमाले सरकारबाट बाहिरिएर काङ्ग्रेससँग सत्ता सहकार्यको सहमतिमा पुगिसकेको छ। अध्यक्ष छनौट प्रक्रिया रद्दप्रति कानुनी प्रश्न उठाउँदै सर्ट लिस्टमा पनि परी अन्तर्वार्ता समेत दिएका तथा एमाले अध्यक्ष केपी ओलीले बोर्ड अध्यक्ष बनाउन चाहेका उम्मेद्वार सन्तोष नारायण श्रेष्ठले सो निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भनेर छ। यो अलिक लामो समाचार छ, यहाँहरूले मैले यति पढेर सुनाएँ यहाँहरूलाई। योभन्दा अगाडिको समाचार बिचशालाबाट पढ्न सक्नुहुन्छ। त्यस्तै अर्को यो प्रिमियममा आउने आइपिओको बारेमा अर्को एउटा समाचार पनि म लिन चाहन्छु। रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणप्रति आशंका, धितोपत्र बोर्डले काम्लो ओढेर घिउ खाएको आरोप भनेर एउटा न्युज आएको छ। यो पनि बिचशालाकै न्युज हो। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको अनुमति पाउने रिलायन्स स्पिनिङ मिल्स दोस्रो कम्पनी हो। कम्पनीले गत असार 12 गते बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको अनुमति पाएको थियो। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको अनुमति पाउने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी थियो। नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई प्रति किता 820 रुपियाँ 80 पैसाका दरमा सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री गर्न गत साता अनुमति दिएको थियो। बोर्डबाट अनुमति पाएसँगै धागो तथा कपडा उत्पादन गर्ने यो कम्पनीको आइपिओ बुक बिल्डिङ विधि मार्फत ल्याउने तयारी भएको छ। कम्पनीले गत माघ 10 देखि माघ 14 गतेसम्म योग्य संस्थागत लगानीकर्ताका लागि बुक बिल्डिङ विधि मार्फत 7,70,640 किता सेयर निष्कासन गरेको थियो। सेयरको बिक्री मूल्यको सीमा 608 देखि 912 रुपियाँ निर्धारण गरिएको थियो। सो सेयरमा 64वटा योग्य संस्थागत लगानीकर्ताहरूबाट आवेदन परेको थियो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइभी क्यापिटलका अनुसार 18वटा संस्थागत लगानीकर्ताहरूले उच्च मूल्य प्रति किता रु 912मा बोलपत्र आवेदन पेश गरेका छन्। कम्पनीको सेयरको कटअफ मूल्य उच्च मूल्य अर्थात् 912 नै निर्धारण गरिएको थियो। अब दोस्रो चरण अन्तर्गत सर्वसाधारणलाई कटअफ मूल्य अर्थात् 912मा 10% घटाएर कम्पनीले आइपिओ जारी गर्नेछ। कम्पनीले सर्वसाधारणलाई प्रति किता रु 820 रुपियाँ 80 पैसामा आइपिओ जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणले न्यूनतम 50 किता आइपिओ भर्नु पर्नेछ। यो कम्पनीको आइपिओ नेपालको सेयर बजारको अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ बन्नेछ। एकजनाका लागि यो आइपिओ भर्न सर्लक्कै 41,40,000 रुपियाँ आवश्यक पर्नेछ। पैसाको झो गर्दै गर्नुहोला। यदि एउटै घरका 5 जना सदस्यले भर्ने हो भने 2 लाख रुपियाँ चैट हुने रहेछ। आम सर्वसाधारणका लागि यो आइपिओ पहुँचभन्दा बाहिर हुने देखिन्छ। केही अग्रणी लगानीकर्ताहरूले रिलायन्स स्पिनिङ मिल्सको अडिट रिपोर्टमा नै आशंका व्यक्त गरेका छन्। लगानीकर्ता डाक्टर केशव श्रेष्ठले यस वर्ष 96 पैसा प्रति सेयर आम्दानी देखाएको कम्पनीले आउने वर्ष 3000 प्रतिशतभन्दा बढीले बढीले करिब 33 रुपियाँ आम्दानी कसरी हुन सक्छ भनेर प्रश्न उठाएका थिए। यसरी प्रति सेयर आम्दानी बढ्न त कि त कम्पनी त्यही अनुसारको बिक्री बढाउनु पर्छ वा वस्तुको मूल्य बढाउनु पर्छ। अहिलेको मन्दीको अवस्थामा यो दुवै सम्भावना देखिँदैन, उनले भने। यस्तै उनले कम्पनीको अडिट रिपोर्टमा नै शङ्का गर्न सकिने ठाउँ रहेको बताए। श्रेष्ठले यसमा आइक्यानले छानबिन गर्नुपर्ने माग समेत राखेका छन्। यसरी अडिट रिपोर्ट देखाएर धितोपत्र बोर्डले धमाधम अनुमति दिनु भनेको काम्लो ओढेर घिउ खाए सरह रहेको भन्ने श्रेष्ठले आरोप लगाए। यो काम्लो ओढेर घिउ खाएको भनेको मैले चाहिँ बुझिनँ, के प्रसङ्ग भनेको बुझ्ने साथीहरूले कमेन्टमा यसो लेखिदिनु होला है। यसमा सर्वसाधारण फस्ने डर छ। उनले यो विषयलाई आइक्यानले गम्भीर रूपमा लिनुपर्ने माग राखेका छन्। यसै विषयलाई लिएर नेपाल सेयरधनी सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले धितोपत्र बोर्डमा उजुरी पनि दिइसकेको लगानीकर्ता हरिबहादुर केसीले जानकारी दिएका छन् भनेर यो समाचार मैले पुरा पढ्न चाहेँ, किनभने यो तातो तातो समाचार हामी लगानीकर्ताहरूको लागि एकदमै राम्रो समाचार। अब म समाचारका केही हेडलाइन्सहरू लिन चाहन्छु। अरुण सर, तपाईँले समाचारहरू कलेक्सन गर्दै गर्नुहोला। दिनभर 100 अङ्कको उतार चढाव आएको बजारको आगामी यात्रा कस्तो भनेर एउटा अर्को न्युज हेडलाइन आएको छ। राष्ट्र ब्याङ्कको नयाँ नीतिपछि अग्राधिकार सेयर जारी गर्ने कामना सेवा ब्याङ्कको निर्णय, लाभांश दर 9% प्रस्ताव भनेर अर्को न्युज छ। बजार मैत्री अर्थमन्त्री आउने भए अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच ट्युनिङ मिल्छ भनेर अर्कोपट्टि बिच चलाएकै न्युज छ। कतार एयरवेजको नाफा 39%ले बढ्यो, आम्दानी 81 बिलियन रियल पुग्यो। राम राम राम, कति हुन्छ नेपाली यो हिसाब गर्नुपर्छ। इन्धन लगत्तै नुनको मूल्य पनि बढाइयो भनेर भनेको छ। सुनको बढाएको छ, नुनको पनि बढ्नै पर्थ्यो, बढ्ने बढाइसक्यो। र राप्रपा र मधेसवादी दलले केपी ओली नेतृत्वमा बन्न लागेको सरकारलाई साथ दिने भनेर अर्को पनि एउटा हेडलाइन भन्न चाहेँ। एमाले मन्त्रीहरूलाई फिर्ता बोलाएन, प्रचण्डलाई भोलिसम्मको टाइमलाइन भनेर अघि मैले लामै न्युज पनि पढेको थिएँ। यस्तै यस्तै न्युजहरू छन्। अब एक दुईवटा म राति मोबाइलमै भए पनि गेम हेरेर बसियो। खेल समाचार कसले हेर्नुभयो कसले हेर्नु भएन, हेर्ने साथीहरूले त थाहा पाइहाल्नुभयो, नहेर्ने साथीहरूको लागि म समाचार पढेर सुनाउँछु। टर्की र नेदरल्यान्ड्सको जितसँगै युरोकपको क्वार्टर फाइनल समीकरण पुरा भनेर एउटा न्युज आएको छ। युरोकप 2024 को क्वार्टर फाइनल समीकरण पुरा भएको छ। मङ्गलबार राति भएका दुईवटा खेलसँगै क्वार्टर फाइनल समीकरण पुरा भएको हो। गए राति टर्कीले रोमानिया र नेदरल्यान्ड्सले अस्ट्रियालाई पराजित गर्दै गए राति टर्कीले रोमानिया र नेदरल्यान्ड्सले अस्ट्रियालाई पराजित अन्तिममा के लेखेको, यो त गडबड समाचार लेखेको यार। यो समाचार मैले पढ्न चाहिने, यो समाचार गलत छ। यो त युक्रेन र रोमानिया र हल्यान्डको गेम थियो, यसले के लेख्यो यो अलिकति गडबड लाग्यो मलाई। अरू केही समाचार छ भने म यसो हेर्न चाहन्छु। अरुण सर, तपाईँ तयारी हुनुहुन्छ भने तपाईँले अगाडि बढाउँदा हुन्छ है। म मोबाइलबाट छु, त्योबाट मलाई अलिक गाह्रो गाह्रो नै परिरहेछ यो समाचारहरू सबै हेर्नको लागि।
हाम्रो राजु सर पनि आइसक्नु भएको छ।
ए लु, अनि अब यो राजु सर हुँदाहुँदै हामीले समाचार भनेर यो सूर्यलाई चाहिँ घाम देखाए जस्तो अघि भन्नु पर्दैन बुढा, फ्याट्टै रोक्नुपर्छ मलाई बिचमा। लु राजु सर, तपाईँले जिम्मा लिनुहोस् त। अब मैले बिच सालाका न्युज पढेँ, अरू मैले केही पढेको छुइनँ। त्योभन्दा फाल्टु समाचार सबै तपाईँले पढ्नुहुनेछ भन्ने सबैलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
राजु सरलाई तयारी गर्नको लागि केही समय चाहिँ लाग्ने जस्तो खालको छाटपाट देखाएको छ। म एउटा चाहिँ कुरा लिन चाहन्छु यहाँनिर। नेप्सेमा 34 अङ्कको ग्याप अप ओपनिङ, मार्केटले चाहिँ नि यो ग्याप अप फिल गर्ला कि नगर्ला भनेर एउटा चाहिँ नि सर्लक्कै अलिकति यो लेखिएको कुराहरू अनुसन्धान गरेर चाहिँ लेखिएको कुराहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ। कहाँ गरिएको छ भन्दाखेरि नेपाली पैसामा गरिएको छ। यो जहिले पनि ग्याप फिल गर्न आउँछ, ग्याप फिल गर्न आउँछ भनेर चाहिँ नि भनिरहँदाखेरि क्या मान्छेले चाहिँ नि खालि ग्याप फिल ग्याप फिल भनिरहँदाखेरि चाहिँ के हुँदैछ त, ग्याप फिल गर्न आउँछ कि आउँदैन रहेछ त, अघि बढ्ला कि नबढ्ला त भनेर चाहिँ एउटा चाहिँ नेपाली पैसामा चाहिँ निराजन सापकोटाले लेखिएको कुराहरू चाहिँ सर्लक्कै पढ्न चाहन्छु। मङ्गलबार नेप्से इन्डेक्समा 34 अङ्कको ग्याप अप अन्तर ओपनिङ देखिएको छ। सोमबार 2053.38 बिन्दुमा बन्द भएको बजार मङ्गलबार 2078.28 बिन्दुमा बाट कारोबार खुल्ला भएको थियो। अर्थात् 2053देखि 2078 बिन्दुसम्मको कुनै कारोबार नभएको देखिएको छ। यसलाई ग्याप अप ओपनिङ भनिएको हो। सूचक आज 47.5 अङ्कले बढेर 2100.43 बिन्दुमा बन्द भएको छ। मार्केटमा यसरी ठुलो अन्तर ग्याप अप देखिएपछि विश्लेषकहरूले यसलाई बजारले पुनः फिल अप गर्न आउने सम्भावना रहेको जनाएका छन्। सिद्धान्त अनुसार इन्डेक्स वा शेयर बजारमा ठूलो ग्याप अप वा ग्याप डाउन ओपनिङ बनेर कारोबार हुन्छ भने त्यसलाई फिल गर्न अर्थात् अन्तर भर्न पुनः इन्डेक्स फर्किन सक्ने सम्भावना रहेको जनाइएको छ। यस्तो भएको इतिहासले पनि देखाएको छ। यद्यपि नेपालमा जस्तो वान वे मार्केटमा एकतर्फी प्राविधिक विश्लेषक पनि 100% काम नगर्न सक्छ, तर वान वे भए पनि मार्केटले ग्याप फिल गरेर पुनः माथि बढ्छ भने यसको बजारको थप मजबुत बन्न सक्ने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ। शेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेल है शेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेल इन्डेक्समा ग्याप अप ओपनिङ हुँदा ढिलो चाँडो फिलअप हुन आउने सम्भावना रहेको बताउँछन्। उनले प्राविधिक विश्लेषक सम्बन्धी नियमन पनि ग्याप फिल हुन आउने जानकारी दिएका थिए। सिद्धान्तमा पनि ग्याप फिल हुन्छ भनिएको छ, तर हाम्रो बजारमा टेक्निकलले 100% काम पनि गर्दैन। राजनीतिकले कतिसम्म बजारलाई प्रभाव पार्छ भन्ने हामीले आजै देखिसकेका छौँ, हिजै देखिसकेका छौँ। त्यसैले पनि यस टेक्निकलले 100% काम गर्दैन। उनले भने विगतको तथ्याङ्कलाई हेर्दा पनि जब जब यसरी ग्याप अप ओपनिङ हुन्छ तब ढिलो चाँडो फिलअप गर्न आएको पाइन्छ भन्ने खालको कुरा आयो। राजु पौडेल भनेको चाहिँ को रहेछ? म अरुण पौडेलले चाहिँ के भन्छु भन्दाखेरि बुलिस बजारमा यो ग्याप अप ओपनिङको कुनै भ्यालु हुँदैन। हेर्नुहोस्, सर्लक्कै चाहिँ नि मार्केट बुलिस हो भने चाहिँ बढेरै जान्छ, बढेरै जान्छ, बढेरै जान्छ, बाल मतलब हुँदैन। करेक्सन आए तापनि त्यो ग्याप फिल गर्नसम्म आउँदैन, सर्लक्कै अलिकति मासतिरबाटै फर्किन्छ। हेर्नुहोस् भन्ने चाहिँ म विज्ञले चाहिँ मैले भने। हेर्नुहोस्, उनले यो सबै लगानीकर्ताको सेन्टिमेन्ट चल्ने बताए। उनले भने पोजिटिभ सेन्टिमेन्ट भयो भने यस्तो फिलअप नगरी माथि पनि जान सक्छ। कतिपय अवस्थामा त्यो पनि भएको छ। 50-50 सम्भावना हुन्छ। नेप्सेले आज मङ्गलबार 34 अङ्कको ग्याप अप बनाएको छ। यो सायद पछिल्लो वर्षको तुलनामा हेर्दाखेरि हालसम्मकै सबैभन्दा ठुलो ग्याप अप हो। सन् 2020 जुलाई 16मा बजार 1394 अङ्कमा बन्द भएको थियो। यसले अर्को कारोबारको दिन बजार 1408 बिन्दुमा सुचारू भएको थियो। यो 14 अङ्कको ग्याप अप थियो। बजारले यसलाई अगस्त 2 सन् 2020मा फिलअप गरेको थियो। जब बजार अस्वाभाविक ढङ्गले बढ्छ गर्दछ, यस्तो हुँदाखेरि बजार थप मजबुत बन्ने पुग्छ। यस्तो अवस्थामा नेपालमा मात्रै नभएर विश्वका हरेक देशमा शेयर बजार देखिने गर्दछ। अरू मुलुकहरूमा पनि कुनै स्टक ह्वात्तै वृद्धि वा गिरावट देखिनु भयो भने पछि उक्त स्टकले करेक्सन हुँदै स्थिर रूपमा प्रदर्शन गर्ने गर्दछ। नेप्सेमा आजको उतार चढाव सत्ता परिवर्तन हुने भएपछि देखिएको हो। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने भएपछि लगानीकर्ताले स्थिर र शेयर बजार मैत्री नीति निर्माण हुने अपेक्षा राखेका छन्। त्यसैले पनि बजारमा यसको प्रभाव परेको हो भनेर चाहिँ लामो मैले पनि ग्याप अप ओपनिङ गर्दै राजु सरको अनुपस्थितिमा चाहिँ यो ग्याप अप समाचार चाहिँ मैले पनि पढ्दै अब चाहिँ राजु सर तयार हुनुहुन्छ होला भन्दै फेरि आशावादीको साथ के छ त अवस्था? ल अगाडि बढ्नुहोस् राजु सर।
नमस्कार, गुड मर्निङ सबैजनालाई। यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि समयअनुकूल सुन्न सक्नुहुन्छ। आज पनि फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। अरुणजी विप्लवजीले आजको दिन र केही समाचारहरू राशिफलहरू लिएर उपस्थित भइसक्नुभयो। अब म मफसलमा छु र बत्ती र इन्टरनेटको एकदमै समस्या छ, घरि बत्ती जाने आउने गरिरहेको छ। सकेसम्म मसँग सबै कुरा उपस्थित उपलब्ध भएसम्म कार्यक्रम अगाडि बढ्नेछ। यदि रोकियो भने अरुणजीले अगाडि बढाउनु होला, त्यो बत्तीको अभावमा हुनेछ भन्ने कुरा जानकारी गराउँदै लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। ओलीले जितेको सत्ता राजनीति भन्ने शीर्षकको अनलाइन खबरको आज पहिलो खबर छ। राजनीतिक घटनाक्रममा कुनै नाटकीय परिवर्तन नआए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। प्रतिनिधि सभाको पहिलो र दोस्रो शक्ति रहेका काङ्ग्रेस एमाले संयुक्त सरकार बनाउन सहमत हुँदा ओलीलाई पहिलोचोटि प्रधानमन्त्री छोड्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा तयार छन्। सोमबार मध्यरातमा जुटेको सहमति अनुसार काङ्ग्रेसको समर्थनमा ओली सरकारको राजनीतिक स्थिरताको जग तयार पार्न संविधान संशोधन पहल थालिनेछ। काङ्ग्रेस र एमालेका नेताहरूले सरकार फेर्नुपर्ने प्रमुख कारणमै संविधान संशोधन आवश्यक रहेको तर्क गरेका छन्। यद्यपि संविधान संशोधन गर्न काङ्ग्रेस र एमाले सोचे जस्तो सजिलो भने छैन, किनकि काङ्ग्रेस र एमालेसँग सरकार बनाउन पर्याप्त 60% संख्या भए पनि संविधान संशोधन गर्न आवश्यक 2/3 छैन।
संविधान संशोधन गर्न संसदमा 2/3 प्रतिनिधि सभामा 184 सांसद चाहिने भए पनि काङ्ग्रेस 88 सिट, एमाले 79 सिटसँग संविधान प्रतिनिधि सभामा 167 सांसद मात्र छन्। बाँकी 17 सिटका निम्ति माओवादी केन्द्र, रासोपा, राप्रपा वा एकीकृत समाजवादी जस्ता दलहरूकै साथ भने लिनुपर्नेछ भनेर अनलाइन खबरले लेखेको छ। प्रचण्डसँग बदला लिन देउवाले समातेका यी आधार भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस क्षुब्ध बन्दै जानुका पछाडि पर्याप्त पृष्ठभूमिहरू थिए। चितवनबाट गोर्खा चुनाव क्षेत्र सारेका प्रचण्डले काङ्ग्रेस र बाबुराम भट्टराई दुवैको साथमा प्रतिनिधि सभाको यात्रा तय गरेका थिए। 4 मङ्सिर 2079 को चुनाव जितेपछि 10 पुसमा प्रधानमन्त्री बन्न उनले एमालेको साथ लिएका थिए। राष्ट्रपति चुनावमा काङ्ग्रेसलाई साथ दिएपछि 15 फागुन 2079 नै एमाले सरकारबाट बाहिरियो। यो एक वर्षपछि फेरि एक वर्षपछि 21 फागुनमा 2080 एमालेसँगै मिलेर सरकार बनाइयो। यसरी प्रधानमन्त्री प्रचण्डले 4 महिना अघि नयाँ सत्ता समीकरण बनाएसँगै काङ्ग्रेस रुष्ट थियो। यसको खुला प्रष्टीकरण गर्छन् पार्टी सभापति शेरबहादुर देउवाका अति निकट मानिएका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक। 24 फागुनमा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै लेखकले संसदमा भनेका थिए, म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही पनि बाँकी रहेन। तर एकचोटि सोच्नुहोस् त, यी जम्मै धोका पाएकाहरू तपाईँ विरुद्ध एक दिन एक ठाउँ उभिए कहाँ पुग्नु होला? एमाले समर्थन लिएर प्रचण्डले आफ्नो प्रधानमन्त्री काल अरू थप गरेको 3 दिनपछि काङ्ग्रेस संस्थापनका नेताबाट व्यक्त विचारले थप संकेत गरेको थियो, काङ्ग्रेस एमाले कुनै पनि समय सत्ताका लागि एक ठाउँ आउन सक्छन्। नभन्दै 4 महिनापछि यी दुई ठूला दल एक ठाउँ आएका छन्। त्यसका लागि काङ्ग्रेसले त्यति बेलादेखि नै तयारी गरेको थियो। सरकार निर्माणका लागि मात्र नभई संविधान संशोधनका लागि एमालेसँग सहकार्य हुन सक्ने आवाज काङ्ग्रेसमा उठ्दै आएको थियो। विशेष गरी महामन्त्री थापा संविधान संशोधनको शर्तमा सरकार बाहिर रहेर सहकार्य हुन सक्ने बताउँदै आएका थिए भनेर यो खबरमा भनेको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। 6 कारण जसले देउवा र ओलीलाई नजिक बनायो भनेर भनिएको छ। किन बन्यो होला त एमाले काङ्ग्रेस बीच नयाँ सहमति? ओली देउवालाई नजिक ल्याउन आफूसँग म्याजिक नम्बर रहेको बताउने अङ्कको अवसरवाद पछ्याइरहेका प्रधानमन्त्रीको भूमिकासँगै अन्य केही कारणहरू जिम्मेवार छन् भनेर बाँकी जिम्मेवारहरू अङ्कहरू र नम्बरहरू तोकिएको छ यसमा, यो 6वटा कारणमा। भोलिसम्म राजीनामा दिन प्रचण्डलाई एमालेको आग्रह भन्ने अर्को पनि खबर छ। नेकपा एमाले बुधबारसम्म राजीनामा दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले एमाले र काङ्ग्रेस बीचमा भएको सहमति अनुसार संविधानको धारा 76(2) को अर्को सरकार निर्माण गर्न बुधबारसम्म मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आह्वान गर्ने निर्णय गरेको प्रदीप गेवालीले जानकारी दिए भनेर भनिएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश भन्ने अर्को पनि खबर छ। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। साथै अदालतले असार 21 गतेका लागि दुवै पक्षसँग छलफलका लागि बोलाएको छ। अध्यक्षका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै सिफारिस समितिले प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठले प्रक्रिया रद्द गर्ने कानुनी व्यवस्था नरहेको भन्दै सिफारिस समितिको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भनेर यहाँ भनिएको छ। दोस्रो सर्किट ब्रेकपछि सम्हालियो शेयर बजार भन्ने अर्को पनि खबर छ। मंगलबार दुई पटक पोजिटिभ सर्किट ब्रेक लागेपछि लगातार बजार सम्हालिएको छ। बजार सत्ता समीकरण परिवर्तन हुने भएसँगै कारोबार सुरु भएको 2 मिनट नपुग्दै नेप्से 4%ले बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनटपछि खुलेको बजार फेरि 5% अर्थात् थप 1% बिन्दुले बढेपछि 11.21 मिनट 11 बजेर 21 मिनट जाँदा दोस्रो सर्किट ब्रेक हुन पुग्यो। दोस्रो सर्किट ब्रेकपछि नेप्से सूचक 2162 अङ्कमा पुगेको थियो, जुन अघिल्लो दिनको तुलनामा 102 अङ्क बढियो। त्यसपछि 40 मिनटका लागि कारोबार बन्द भयो। 40 मिनटपछि 12 बजेर 1 मिनटमा खुल्ने बजार तेस्रो सर्किट ब्रेक लाग्ने धेरैको अनुमान थियो, तर एकाएक
यस्तो तालले हुन्छ त पक्कै पनि लाइन गयो भन्ने चाहिँ मलाई पूर्ण चाहिँ नि विश्वास छ। हेर्नुहोस्, समाचार चाहिँ यस्तै हो के अरे। अब यो कुन पत्रिकाको थियो पनि थाहा भएन मलाई। अब यो उहाँको चाहिँ सर्लक्कै लाइन गयो भन्ने खालको कुरो चाहिँ मलाई चाहिँ सर्लक्कै जानकारी भयो। हेर्नुहोस्, म अब अर्कोतिर लाग्छु, यो बिजमान्डुको खबरतिर लाग्छु। यहाँ हाम्रो एकजना ओके सरले चाहिँ यहाँ च्याट बक्समा हाल्नुभएको मेसेज रहेछ। त्यसमा चाहिँ के भनिएको छ भन्दा, इन्साइडर ट्रेडिङ अनुसन्धानमा खोसिएको एकाधिकार फर्काउन सेवन सक्रिय रहेको कानुन संशोधन गरिँदै भन्ने कुरा आएको छ। इन्साइडर ट्रेडिङ अनुसन्धानमा खोसिएको अधिकार फर्काउन सेवन सक्रिय कानुन संशोधन गरिँदै भन्ने एउटा शीर्षक छ। शेयर बजारमा अवैध भनिएको भित्री कारोबार इनसाइडर ट्रेडिङ अनुसन्धानको जिम्मेवारी प्रहरीलाई दिने कानुनी व्यवस्थाले अधिकार कटौती भएपछि नेपाल धितोपत्र बोर्ड सेवन उल्ट्याउनको लागि परेको छ, सक्रिय भएको छ भन्ने कुरो आयो। सेवनले इनसाइडर ट्रेडिङमा अनुसन्धानको अख्तियारी आफैसँग राख्ने गरी कानुन संशोधनको प्रस्ताव गरेको छ। सरकारले गत चैत्रमा धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गरेर सेवनको क्षेत्राधिकारभित्र रहेको शेयर कारोबार सम्बन्धी अनुसन्धानमा प्रहरीको इन्ट्री हुने व्यवस्था गरेको थियो। सेवन अहिले यसलाई संशोधन गराउनेतिर लागेको हो। सेवनका कार्यकारी निर्देशन डाक्टर नवराज अधिकारीले धितोपत्र सम्बन्धी ऐन संशोधन गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकेको बताए। सरकारले इनसाइडर ट्रेडिङको अध्ययन गर्ने जिम्मेवारी प्रहरीलाई दिने गरी धितोपत्र सम्बन्धी ऐन संशोधन गरिएको थियो। उनले भने, अब यसलाई सच्याउने गरी ऐन संशोधनका लागि हामीले मन्त्रालयमा प्रस्ताव पठाइसकेका छौँ। यसमा इनसाइडर ट्रेडिङको विषय सेवनले नै हेर्नुपर्छ भन्ने रहेको छ। सोमबार बसेको मन्त्रिपरिषद बैठकले अर्थ मन्त्रालयको प्रस्ताव धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिसकेको छ। तर विधेयकको मस्यौदा बाहिर आइसकेको छैन। मन्त्रिपरिषदले विधेयक संसदमा पेश गर्न स्वीकृति दिएकै दिन मध्यरात राजनीतिक समीकरण फेरिन पुग्न कारण अन्यल सिर्जना भएको पनि सेवनका अधिकारीहरूले प्रहरीबाट अधिकार खोस्ने व्यवस्था गराउन सक्रिय रहेका छन् भन्ने कुरा आयो। प्रहरी शेयरको इनसाइडर ट्रेडिङको अनुसन्धान गर्ने विशेषज्ञता भएको सङ्गठन त होइन, तर धितोपत्र बोर्डको नियममा चाहिँ नियामक तथा विशिष्टीकृत संस्था सेवन हो। धितोपत्र सम्बन्धी कानुन बनाउँदा उसले नै सरकारको सल्लाहकारको रूपमा प्रस्ताव गरेर लाइन मिनिस्ट्रीमा चाहिँ पेश गर्दछ भन्ने कुरा छ। के हो यो लाइन मिनिस्ट्रीमा अरे, यस कुरो थाहा भएन मलाई। तर सरकारले गत चैतमा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन मार्फत गरेको धितोपत्र सम्बन्धी ऐन संशोधन गर्नु अघि सो व्यवस्थाबारे जानकारी नै नगराएको सेवनको अधिकारीहरूले बताउँदछन्। संशोधनमा भित्री कारोबार, झुटो कारोबार, मूल्यमा कृत्रिम उतार चढाव, बजार प्रभावित पार्ने, झुक्क्याउने, जालसाजीयुक्त कारोबार गर्ने र लिखित विवरण वा अभिलेख गर्न नष्ट गर्ने कार्यलाई प्रहरीबाट अनुसन्धान गर्न दिने व्यवस्था गरिएको छ। यस प्रकारले अनुसन्धान प्रहरीले गर्ने कानुनी व्यवस्थाबारे सेवनले एक अधिकारीलाई फोकल पर्सन तोकिएको छ। कारोबार र यस सम्बन्धमा परेका उजुरीको तहकिकात सेवनले तोकेको अधिकारीले गर्न सक्ने र तहकिकात सकिसकेपछि 25 दिनभित्र जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था संशोधन गरिएको थियो। सरकारले यसलाई संशोधन गरेर प्रारम्भिक अनुसन्धान सेवनले तोकिएको अधिकारीहरूले गर्ने र कसुर गरेको देखिएमा अनुसन्धानको थप प्रक्रिया अघि बढाउन 30 दिनभित्र प्रहरी प्रधान कार्यालय पठाउनुपर्ने संशोधन व्यवस्था रहेको छ। शेयर बजारमा भित्री कारोबारको अनुसन्धानमा प्रहरीले शक्तिशाली बनाउन र सेवनको अधिकारी कटौती गर्ने व्यवस्थाप्रति सेवनका अधिकारीहरू असन्तुष्ट छन्। हामीले गर्नुपर्ने काममा प्रहरीलाई अगाडि सारिएकोमा पटक्कै चित्त बुझेको छैन। यसले हामीले संशोधन गराउन चाहेको हौँ। सेवनका एक उच्च अधिकारीले भने, हामीले यसअघि गरिएको संशोधनमा किन गलत छ भन्ने बारेमा मन्त्री र मन्त्रालयका केही अधिकारीहरू स्पष्टसँग भनिएको छौँ। प्रहरीलाई दिएको अधिकार खोज्नमा अहिले हामी ध्यान केन्द्रित छ। प्रहरीलाई दिएको अधिकार खोज्नमा अहिले हाम्रो ध्यान केन्द्रित छ। भित्री कारोबारको अनुसन्धानमा सेवनले प्रहरी सहयोग लिन सक्ने तर प्रहरीलाई नै अनुसन्धानको जिम्मा दिन नहुने शेयर बजारका विज्ञहरूले समेत तर्क गरेका छन्। कुन कुन विज्ञहरूसँग कहाँ कहाँ गएर सोध्छन् कुन थाहा छैन। हेर्नुहोस्, इन्साइडर ट्रेडिङको अनुसन्धान प्रहरीलाई गर्न दिने कानुनी प्रावधान त्रसित बनाएको भन्दै हटाउनु पर्ने माग पनि ठुल्ठुलो लगानीकर्ताहरूले पनि राख्दै आएका छन्। तर इन्साइडर ट्रेडिङ सम्बन्धी कानुनी व्यवस्था सेवनको प्रस्ताव अनुसार संशोधन हुनेमा आशंका छ। इन्साइडर ट्रेडिङको अध्ययन प्रहरीबाट गराउने कानुनी व्यवस्था हामीले प्रस्ताव गरेर आएको होइन, सेवनका एक अधिकारीले भने। सम्पत्ति शुद्धिकरणले ग्रे लिस्टमा पर्ने जोखिम देखेपछि सरकारले नै यस्तो व्यवस्था गरेको हो, तर हामीले प्रस्ताव गरेको संशोधन प्रस्ताव नै अन्तिम रूप पाउँछ जस्तो लाग्दैन भन्ने खालको कुरा चाहिँ सर्लक्कै बीच मान्डुले छापेको छ। यो सँगै चाहिँ अर्को समाचारतर्फ लाग्छु। मिस्टर राजु सर पनि यहाँबाट सर्लक्कै गइसक्नु भएको छ। मलाई एक्लो पारेर सबैजना यहाँबाट हिँडिसकेको छन्। हेर्नुहोस्, म अगाडि बढ्छु। अब एक दुईवटा नेपाली पैसाको चाहिँ नि खबरतर्फ चाहिँ म लाग्न चाहन्छु। हेर्नुहोस्, नेपाली पैसामा चाहिँ यो नुनको मूल्य बढ्यो भन्ने खालको कुराहरू समाचारमा उल्लेख गरेको छ।
नुनको मूल्य बढेको छ। यहाँहरूले त्यो समाचार चाहिँ आफै पढ्न सक्नुहोला, कति रुपियाँ बढ्यो भन्ने खालको कुराहरू चाहिँ म चाहिँ कहाँ लाग्छु भन्दाखेरि म अर्को समाचारतर्फ लाग्ने प्रयास गर्दैछु। यहाँनिर चाहिँ नयाँ सरकारसँगै अब अर्थतन्त्र चलायमान हुन सक्ला, शेयर बजारमा कस्तो पर्ला त प्रभाव भनेर चाहिँ एउटा प्रश्न खडा गरिएको छ। नयाँ सरकार बन्यो भने चाहिँ के हुन्छ त यो देशमा भनेर चाहिँ यहाँ चाहिँ नेपाली पैसामा चाहिँ अलिकति लेख्न खोजिएको छ। आर्थिक गतिविधि शिथिलता, ब्याङ्कहरूको कमजोर कर्जा प्रवाह र लामो समयदेखि सुस्त शेयर बजारका बीच अहिले सरकार परिवर्तनको विषयले देशको राजनीतिक माहौल भने चलायमान बनाएको छ। हेर्नुहोस्, अर्थतन्त्र चलायमान बनाओस् नबनाओस्, राजनीतिक माहौल भने चलायमान बनाएको छ। सोमबार नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने सहमति भएसँगै अहिले विभिन्न टिका टिप्पणीहरू सुरु भइसकेको छ। परिवर्तित सरकारमा नेकपा एमालेको अर्थ मन्त्रालयको नेतृत्व गर्ने कुरा चर्चा पाएको छ। हेर्नुहोस्, विष्णु पौडेल, विष्णु पौडेल भन्छन् जतिखेर पनि, अस्ति पनि विष्णु पौडेल आउँदाखेरि त केही पनि नापिएन। हेर्नुहोस्, यसैसँगै अर्थमन्त्री पद विष्णु पौडेलले सम्हालिन सक्ने कुरा प्राथमिकतामा पाउँदा मङ्गलबार शेयर बजारमा थप उक्साह देखिएको कतिपयको भनाइ छ। विगत लामो समयदेखि बेरिस ट्रेन्डमा हिँडिरहेको शेयर बजारमा मङ्गलबार दुई पटकसम्म सकारात्मक सर्किट लागेको थियो। यसबाट शेयर बजारका लगानीकर्ताहरू स्थायी सरकारको पक्षमा देखिएको सङ्केत गर्दछ। तथापि दुई ठूला राजनीतिक दलले सरकार बनाए पनि अहिले नै अर्थतन्त्रले कुन गति लिन सक्छ भन्ने अनुमान लगाउन नसकिने वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीले बताउँछन्। नेपालको राजनीतिक सिद्धान्त र मूल्य मान्यतामा चलिरहेको छैन, तर उनले भने यस्तो अवस्थामा अर्थतन्त्रले कस्तो गति लिन्छ भन्ने अहिले नै कुनै अनुमान लगाउन सकिँदैन भन्ने खालको कुरा आयो। सरकार परिवर्तन हुँदै गर्दाखेरि अर्थतन्त्रले गति लिन सक्छ भन्ने अवस्था नरहेको उनको भनाइ छ। यथापि दुई ठुला राजनीतिक दल मिल्दा केही स्थायित्व होला कि भन्ने अपेक्षा रहेको उनको भनाइ छ। उनले सबै राजनीतिक पार्टीहरू अर्थतन्त्रमा एउटै धारणा रहेको बताउँदछन्। खुला उदार नीति, अर्थनीति, बजार अर्थतन्त्र, समाजवाद उन्मुख अर्थव्यवस्थामा सबै राजनीतिक दल सहमत छन् उनले भने, तर सबै पार्टीले अर्थतन्त्रको कुनै पनि ढाँचा अँगालेको छैनन्। फलस्वरूप जुन राजनीतिक पार्टीले सरकार चलाएर पनि अर्थतन्त्रमा उथलपुथल नआउने उनको भनाइ छ। भन्दा अलिकति यो अझै लामो छ। हाम्रो राजु सर आइसक्नुभयो जस्तो लागेको छ। अब अगाडि बढाउनुहुन्छ। मैले चाहिँ नेपाली पैसाको एउटा यो समाचार लिएँ। हेर्नुहोस् अब।
धन्यवाद अरुणजी, यो झप्प झप्पले मलाई तनाविदिरहेछ। अब के के पढियो के के बाँकी छ भन्ने कुरा नै बडो समस्या छ। ललितपुरको सुयोग सहकारीका अध्यक्षसहित 3 जना पक्राउ भन्ने खबर छ। ललितपुरको महानुभव स्थित सुयोग सहकारी संस्थाका अध्यक्षसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुयोगका अध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष मालिका महर्जन र सचिव अर्पण कवालाई पक्राउ गरेको। उनीहरूले सहकारीको 7 करोड 13 लाख रुपियाँ हिनामिना गरेको प्रहरीले जनाएको छ भनेर अनलाइन खबर लेखेको थियो। देउबा ओलीको जोखिमपूर्ण सत्ता सहकार्य भनेर यो विषय पनि यो अनलाइन खबरले समाचार बनाएको छ। यसपछि अघि विप्लवजीले अलिअलि यो बीचशालाका खबरहरू पढ्नुभयो। एउटा यो घिउ खाएर सिरा कोडेर घिउ खाएको खबर थियो। रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणप्रति आशंका, धितोपत्र बोर्डले काम्लो ओढेर घिउ खाएको आरोप भनेर अर्जुनजीले लेख्नुभएको रहेछ। गतिला कम्पनीको काम्लो ओढेर घिउ खायो भने चाहिँ यसमा हाम्रा विज्ञहरूले के भने भन्ने कुरा चाहिँ एकचोटि पढ्छु। केही अग्रणी लगानीकर्ताहरूले रिलायन्स स्पिनिङ मिल्सको अडिट रिपोर्टमा नै आशंका व्यक्त गरेका छन्। लगानीकर्ता डाक्टर केशव श्रेष्ठले यस वर्ष 96 पैसा प्रति सेयर आम्दानी
अरेली काँडैले च्वासै च्वासै भने जस्तै राजु सरको पनि इन्टरनेट झ्याप्पै झ्याप्पै भन्ने खालको कुरा आयो। अब चाहिँ नि फेरि पनि मैले नै अगाडि बढाउनु पर्ने अवस्था आएको छ। हेर्नुहोस्, बडो गाह्रो छ हेर्नुहोस् हामीलाई चाहिँ। यो राष्ट्रिय सभामा चाहिँ लगानी सहजीकरण सम्बन्धी विधेयक स्वीकृत भएको कुराहरू पनि हल्का चाहिँ जानकारी गराउँ यहाँहरूलाई। कुरो के छ त भन्दाखेरि राष्ट्रिय सभाको आज हिजोको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपालमा चाहिँ ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रस्ताव प्रस्तुत गर्ने काममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकमा लगानी सहजीकरणका लागि आवश्यक व्यवस्था गरिएको बताएका छन्। दफावार छलफलमा प्राप्त हुने सुझाव विधेयकमा समेटिने बताउँदै उनले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अध्यादेश मार्फत ल्याउनु पर्ने बाध्यात्मक अवस्थाबारे जानकारी पनि गराएका छन्। मन्त्री भण्डारीले भने लगानी सम्मेलनको तयारी गर्नुपर्ने अवस्थामा भएकोले तत्काल अध्यादेश ल्याउनु पर्ने अवस्था रहेको छ। सरकारी तथा गैर सरकारी निकायसँग प्राप्त छलफल गरेर त्यसको विविध पक्षहरूमा छलफल गरेर स्वदेशी तथा विदेशी लगानी भित्र्याउनका लागि सरकारले संविधान अनुसार नै अध्यादेश ल्याएको हो। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरू कृष्ण बहादुर रोकायत, तुल प्रसाद विश्वकर्मा, देवेन्द्र दाहाल, सोना मञ्जले शेर्पा, सुरेश कुमार आलेमगर, तुलसा कुमारी दाहाल, पदम बहादुर परियार लगायतले धारणा व्यक्त गरेका थिए भन्ने खालको कुरा आयो। यो नेपाली वैश्यको चाहिँ नि खबर थियो।